भर्याङ देख्दा देख्दै म घरकै भर्याङ निस्किन छोडेर भैँतलातिरै कोठा सर्नु पर्ला जस्तो छ। भर्याङदेखि त मलाई फोबियै हो दाइ।
अब यो 1 गते चाहिँ हाम्रो यहाँ तल गाउँबाटै चाहिँ हाम्रो मेन देवता चाहिँ तलैबाट ल्याउँदैछ हाम्रो चाहिँ त्यो बेलामा चाहिँ प्रवेश गर्दैछ 29 गते चाहिँ 29 र 30 चाहिँ। यो मेलामा चाहिँ अब यो गाउँघरको यो सांस्कृतिक कार्यक्रमहरू जस्तै अब कुनै बेलामा कुनैहरू हुन्छ होइन, अनि जस धेरै टाढा टाढाबाट पनि मान्छेहरू चाहिँ हरेक दिशाबाट चाहिँ मानिसहरू आउनुहुन्छ।
हजुर,
अनि त्यही कारणबाट चाहिँ सबै रमाइलो हुन्छ। जस तीर्थयात्रा चाहिँ सबैजना आउनुहुन्छ। त्यही
यो थाक्या चाहिँ होइन, खुट्टा चाहिँ दुख्या हो क्या होइन।
हजुर हजुर, भर्याङमा चाहिँ अलिक गाह्रो।
कस्तो लागिरहेछ त?
सम्म आउँदाखेरि त के आनन्द आएको छ।
यति मिठो पानी छ, यो हो के मिनरल वाटर भनेको। नमस्कार, आज हामी तपाईहरूलाई नयाँ गन्तव्य बागद्वारमा लिएर जाँदैछौँ। राजन दाई लाइनमा बसिरहनु भएको छ। आज हामी बुढा नीलकण्ठबाट शिवपुरी राष्ट्रिय निकुञ्जमा प्रवेश गर्नेछौँ। शिवपुरी राष्ट्रिय निकुञ्जमा प्रवेश गर्नका लागि बुढा नीलकण्ठबाट टिकट लिएर यस आर्मी चेकपोस्टमा झोला चेक जाँच गरी हामी निकुञ्जभित्र प्रवेश गर्नेछौँ। ब्याग र टिकटको चेक जाँच सकी आर्मीको क्याम्पभन्दा थोरै मात्र अगाडि आइपुगेका छौँ। यस शिवपुरीमा हाइकिङको लागि थुप्रै साथीहरू बाटोमा भेटिने गर्नुहुन्छ। आज हामी नयाँ ठाउँ जाने क्रममा शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत हामी आज बागद्वारको यात्रामा छौँ र आज हाम्रो यात्रा बागद्वारसम्म हुनेछ। हामी यति बेला शिवपुरी निकुञ्ज प्रवेश गरिसकेका छौँ र हामी बागद्वारको लागि अगाडि बढिसकेका छौँ र हाम्रो अगाडि पनि मानिसहरू बागद्वार, नागी गुम्बा लगायत जानको लागि अगाडि हुनुहुन्छ। राजन दाई अगाडि निस्किसक्नु भएको छ। यो गाडी हिँड्ने बाटो हो र बाटोबाट यसरी हामी सर्टकट बाटो पनि हिँड्छौँ। सर्टकट बाटो जङ्गलमा कस्तो छ तपाईँहरू पनि देख्न सक्नुहुन्छ। हप्तामा 6 दिनसम्म काममा तनाव लिएपछि एक दिन बिदाको दिन यसरी काठमाडौँ नजिकै रहेका हाइकिङ जानुभयो भने पनि तपाईँहरूलाई रिफ्रेसमेन्टको रूपमा पनि लिन सकिन्छ र यसरी हाइकिङमा जाँदा स्वास्थ्यमा पनि सुधार आउँछ। राम्रो स्वास्थ्य, गुड हेल्थको लागि पनि हाइकिङ एकदमै महत्त्वपूर्ण मानिएको छ। हाइकिङ जाँदा हप्ता दिनभरिको कामको प्रेसर, एक दिन बिदाको दिन नजिकैको छोटो हाइकिङको लागि पनि तपाईँहरू यस शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गतका विभिन्न ठाउँहरूको प्रयोग गर्न सक्नुहुन्छ। आज भने हामी अलि लामो यात्रामा छौँ, करिब करिब 4-5 घन्टा लाग्छ यहाँदेखि बागद्वार पुग्नको लागि। हामी आज बागद्वारको यात्रामा छौँ र आज पनि हामी आरआरपी ट्राभल भ्लग राजन राज पराजुलीको साथमा म गणेश भुसाल तपाईँहरूलाई यस शिवपुरी निकुञ्जभित्रका दृश्यहरूसँगै बागद्वारसम्म के कस्तो छ भनेर देखाउने प्रयास गर्नेछौँ। अब यो ठाउँ भनेको दुईवटा डेस्टिनेसनको ठाउँ हो, हामी कता जाने भनेर। यहाँदेखि यतातिर विष्णुद्वार जाने बाटो हो भने यो बागद्वार, नागी गुम्बा, तारेभिर जानका लागि यो दायाँपट्टिको बाटो जानुपर्ने हुन्छ। हामी पनि आज बागद्वार जानेछौँ। यी ठाउँ ठाउँमा यसरी बाटो घुम्नको भन्दा यी छोटो बाटोहरू पनि छन्, यसरी निस्किन सकिन्छ। हामी यसरी यो
सँगसँगै अर्को साथी पनि असजिलो बाटोबाट आउँदै हुनुहुन्छ।
यसरी यति थोरै घुम्नको लागि पनि हामी यसरी जोखिम मोलेर
हामी अगाडि बढ्दैछौँ, बागद्वारतर्फ
है। ल, अब हाम्रो यात्रा बागद्वारसम्मको हुनेछ।
झर्दैछु।
सकेमा बागद्वार, नसके बिचैमा
गणेश भाइ फेरि सर्टकट बाटो आयो, के गर्छ?
सर्टकट। यो अलि
सजिलो छ, जाऊ
यो जोखिम छ, म जाँदिनँ दाइ। यहाँ धेरै माटो छ, जरा कम छ।
यता जाऊ। तपाईँ दौडिनु भयो कि हिँड्या हो? होइन, मैले त्यस्तो भानै भएन, म टिकट काट्दाखेरि देख्या मान्छे बेपत्ता।
होइन, अब आफू कार्ड होल्डरवाला मान्छे अनि
हामी त पुरा लाइसेन्स छ नि त जङ्गल घुम्ने। हामीलाई त जङ्गल घुम्नलाई सरकारले लाइसेन्स दिएको छ, अब अरूलाई पो छैन त।
यता हाम्रो दाईहरू नागी गुम्बातिर लाग्नुभयो। अब यहाँदेखि फेरि अर्को छुट्टिने ठाउँ आयो, अर्को चोक आयो। अब यहाँदेखि हामी यो बाटो बागद्वार अथवा अझै माथि शिवपुरीसम्म जाने बाटो हो। यसरी हाइकिङको लागि धेरै मानिसहरू हप्ता दिनमा एक दिन शनिबारको दिन कामबाट पनि फुर्सद निकालेर यसरी हाइकिङमा आउनुभएको छ। अगाडि पनि थुप्रै मानिसहरू जानुभएको छ। यस निकुञ्जभित्र विष्णुद्वार, शिवपुरी, बागद्वार, नागी, तारेभिर विभिन्न ठाउँमा जाने मान्छेहरूको तपाईँले टिकट काउन्टरमा भिड देख्नुभयो। बिस्तारै अगाडि आउँदा आफ्नो आफ्नो गन्तव्य फरक फरक हुने कारण यसरी छुट्टिँदै छुट्टिँदै हामी विभिन्न ठाउँमा पुग्छौँ। अब भने हामी बागद्वार अथवा शिवपुरीको यात्रामा अगाडि हिँडिरहेका छौँ। तपाईँहरूलाई बागद्वार जाँदाका दृश्यहरू देखाउनेछौँ। यी जङ्गलका लालीगुराँस र यो भर्याङको बाटो, यो यसरी सिँढीहरू देख्दा शिवपुरीभित्र सबैतिर एकदमै माथि पुग्न गाह्रै हुन्छ जस्तो लाग्ने। हेर्नुहोस्, यी माथि यसरी लालीगुराँसहरू फुलिरहेका छन्, देख्न सकिन्छ। लालीगुराँस माथिपट्टि बाटोको माथिपट्टि फुलेर हामीलाई लालीगुराँसले स्वागत गरिरहेका छन्। बाटो सुनसान छ, बिहानैको समय। यो शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गतको बुढानीलकण्ठबाट प्रवेश गरेर बागद्वार अथवा हामीले जहिले पनि सुन्ने गरेको शिवपुरी जाने बाटो पनि यही नै रहेको छ। यो भर्याङको बाटो यस हाइकिङलाई अलि लामो रुटको रूपमा लिने हुँदा यो हाइकिङमा मानिसहरू अलि थोरै भेटिनुहुन्छ। जस्तै छोटो हाइकिङ विष्णुद्वार भयो, नागी गुम्बा, तारेभिर आदि इत्यादि जाँदाखेरि थुप्रै मानिसहरू बाटोमा भेटिनुहुन्छ भने यो बागद्वार र शिवपुरी जाने बाटोमा बुढानीलकण्ठबाट अलि राम्रोसँग फटाफट हिँड्यो भने 4 घन्टामा पुगिन्छ भन्दै हुनुहुन्थ्यो। हेरौँ हामीलाई भने कति समय लाग्छ।
काठमाडौँ धेरै पोल्युसनले भरिएको छ। यहाँ जङ्गलको बिचमा 4-5 घन्टा भए पनि प्योर अक्सिजन खान पाइने लोभमा हामी आउने गर्छौँ। र सँगसँगै अर्को कुरा पनि बताउँछु, हाम्रो जिउमा भएका कोलेस्ट्रोल हटाउनको लागि, यो फ्याट हटाउनको लागि हप्तामा एक दिन आउनुभयो भने पनि धेरै मद्दत गर्छ। जुन अहिले तपाईँले फेसमा देख्नुभयो होला पसिना, यस्तै पसिनाबाट हाम्रा फ्याटहरूलाई बाई बाई गर्ने कोसिस गरेका छौँ। यो कोसिसमा तपाईँहरू पनि साथ दिनुहोस्, आउनुहोस्। आउन नसकेकोले घरमा बसेर हाम्रो भिडियो हेरिदिनु हुन्छ भन्ने आशा लिएको छु। ल हिँड्नुहोस्, बाटो सिँढी नै सिँढी छ, रमाइलो छ। अब ठाउँ ठाउँमा यस्तो नाग देवताको पूजा गरिएको छ।
वनको यात्रा यो भर्याङ, ए शान्त वातावरणमा हाइकिङको मजै बेग्लै छ। वनमा यसरी रुखहरू कुहिरहेका छन्, हामी देख्न सक्छौँ। यसरी बिचबिचमा रुखहरू कुहिएका छन्। यो सिँढीसँगै यसरी यो जङ्गल, बिहानको समय, यो सुनसान जङ्गल, घाम, अगाडि हाइकिङमा हिँडिरहनुभएका केही साथीहरू पनि देख्न सकिन्छ। हामी पनि बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ र बागद्वारको यात्रामा रहेका छौँ। अब यसरी खोलाको पानीहरू छ।
आनन्द आयो।
पानी पिँदै पिँदै साथीहरू हाइकिङमा अगाडि बढिरहनु भएको छ। आहा, हेर्नुहोस् यो जङ्गलको कञ्चन, कञ्चन भन्दा पनि कञ्चन सङ्लो पानी दाई नधमिलाउनुहोस्, यसरी खोला खोलामा नछिर्नुहोस्। हामी यो बोतलको पानी सिधाएर यो खोलाबाट पानी भरेर एक बोतल पानी लाने प्रयास गर्नेछौँ। कञ्चन खोलाको पानी तपाईँहरू देख्न सक्नुहुन्छ। हामी पानी भरेर अगाडि जानेछौँ। आहा, कति चिसो पानी, चिसो छ यहाँको पानी। यो पानी कस्तो छ तपाईँहरूलाई म खाएर देखाउने छु।
उहाँको अर्कै कला छ। उहाँ गणेश भाइ, पानीको स्वाद कस्तो छ?
यस्तो चिसो पानी छ है, यति मिठो पानी छ। यो हो कि मिनरल वाटर भनेको। यो बोतलमा त पानी मात्रै पो राखेको रहेछ, मिनरलै रहेनछ कि दाइ।
मिठो छ पानी?
यति मिठो छ यो, एकचोटि खाएर हेर्नुहोस् न दाइ, चेक गर्नुहोस्, यस्तो आनन्द आउनेछ नि तपाईँलाई, वा भन्नुहुनेछ।
पानी पुरै भर।
आहा, प्रकृतिले दिएको यो मिठो उपहार नेचुरल पानी।
यो नेचुरल
है तेरीमा
फ्रिजमा राखेको पानी के चिज हो?
सिँढी नै सिँढीको बाटो हिँड्दाखेरि थकाइ महसुस हुन्छ। बिचबिचमा यसरी खोला झरनाहरूको पानी पिँदै पिँदै यी प्राकृतिक मनोरम दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ बागद्वारको यात्रामा। हामी बागद्वारबाट सकेमा शिवपुरीसम्म पनि जाने सोचमा छौँ, नसके बागद्वारसम्म आज हामी जानेछौँ। यो बाटो हेर्न सक्नुहुन्छ, जङ्गलको बिचमा रुखहरू झरेका छन्। यही नै हो नेपालमा के छ भन्नुहुन्छ, नेपालमा यही सुन्दरता छ। यी वन पाखा पखेरा कन्दराहरूको यो हिँडाइ र यी पाखा कन्दराहरूको बसाइ नै स्वर्गको अनुभूति गराउनेछ। यी अनुभूति लिनका लागि मानिसहरू धेरै लामो यात्रा गरेर यहाँसम्म आउनुहुन्छ। हामी त यी पाखा पखेरा कन्दराहरूमा जन्मी हुर्किएका मानिसहरू न हौँ। तपाईँहरू पनि सक्नुहुन्छ भने यसरी नै हप्ता 15 दिनमा एकचोटि हाइकिङ जानुहोस्। काठमाडौँ वरिपरि अथवा देशको जुनसुकै ठाउँबाट पनि थोरै मात्रै हिँड्दा यसरी हाइकिङमा जानका लागि पर्याप्त ठाउँहरू पाउनुहुनेछ। जान नसके तापनि यी दृश्यहरू अवलोकन गरी ठाउँको बारेमा जान्नका लागि यस्तै खाले यी पाखा पखेराहरूमा हिँड्दै गरेका भिडियोहरू हेरेर पनि तपाईँहरूले यहाँ नआए तापनि यहाँ आएको महसुस गर्नुहुनेछ भन्ने आशाका साथ हामीहरू यो भिडियो बनाइरहेका छौँ। हेरेर साथ र सहयोग दिनुहुनेछ, सल्लाह सुझाव पनि दिनुहोस् र सब्सक्राइब गरी अगाडि बढ्ने हौसला प्रदान गर्नुहोस् भन्दै हामी बागद्वारको यात्रामा अगाडि बढिरहेका छौँ। आहा, कति राम्रो भर्याङ। मलाई त यो भर्याङले पनि साह्रै तर्साउला जस्तो छ। अब भर्याङ देख्दा देख्दै म घरकै भर्याङ निस्किन छोडेर भैँतलातिरै कोठा सर्नु पर्ला जस्तो छ। भर्याङदेखि त मलाई फोबियै हो दाइ। यी वनका ठाडो बाटोहरूमा यी सुन्दर भर्याङहरू निर्माण गरिएको छ। अहिले हामीलाई हिँड्न त यस्तो गाह्रो भयो, यो भर्याङहरू बनाउन कति गाह्रो भयो होला। यो भर्याङ देख्दै मन अतासिन्छ। अगाडि हेऱ्यो, ए भर्याङ त त्यहीँसम्म मात्रै त रहेछ। अब त यो बागद्वारको लागि हामी पहाडको टुप्पोमै आएछौँ जस्तो लाग्छ। फेरि माथि निस्क्यो, हेर्नुहोस् त भर्याङको लम्बाइ कहाँसम्म बढिसक्यो। अब हेर्दा हेर्दै भर्याङको यो यात्रा फेरि माथिसम्म पो पुगिसक्यो। फेरि जनतन थाकेर यसो उभिँदै बस्दै पानी पिँदै फेरि यो यात्रा अगाडि बढायो। जनतन त्यो माथि देखिने त्यो पहाडको टुप्पो जस्तै लाग्ने ठाउँमा पुग्यो। हेर अब त आयो भनेर खुसी हुन थाल्यो। नभन्दै अगाडि फेरि यत्रै अर्को भर्याङ ठाडो भएर बसिदिन्छ। यो बागद्वारको यात्रा पनि हाइकिङको लागि एकदमै राम्रो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यी भर्याङ ठाडै यो ठाउँमा हिँड्न सहज होस् भनेर बनाइएका यी भर्याङहरू उक्लिँदै उक्लिँदै शरीर पसिनाले नेथ्रुक्क भिजाउँदै पानी पिँदै पिँदै माथिसम्मको यात्रा सहजै गर्न सकिन्छ। हिँड्नलाई एकछिन असहज त पक्कै हुन्छ, तर हामी यो सहरको वातावरणमा प्रदूषित खाना, प्रदूषित हावा, सम्पूर्ण चिजहरू प्रदूषित र प्रशोधित खाना खाएका हामीहरू हप्ता 15 दिन नभए महिनामा एकचोटि मात्रै पनि यसरी बागद्वार जस्तै लामो 4-5 घन्टाको यो उकालो पैदल यात्रासहितको हाइकिङ गरेको खण्डमा शरीरलाई केही असहजता भए पनि स्वास्थ्यमा भने थुप्रै परिवर्तनहरू देख्न सकिन्छ, जो मैले पनि आफैले महसुस गरेको कुरा हो। बिस्तारै मौसम परिवर्तन हुँदैछ, जाडोबाट गर्मी सुरु भइरहेको छ। पहाडको ठाडो उकालो बिस्तारै सुरु भएको गर्मीले यो हाम्रो शरीर एकदमै यो प्राकृतिक रूपमा बर्खामा यो पलाएको मूल जस्तै बगेका झरनाहरू जस्तै गरी पसिनाका झरनाहरू हाम्रो शरीरबाट बिस्तारै बगिरहेका छन्। यी जति झरनाहरू बगे हाम्रो शरीरलाई त्यति नै फाइदा पुग्नेछ। त्यसैले गर्दा हाम्रो यात्रा जारी नै छ बागद्वारका लागि। यहाँबाट भने दुईवटा बाटो आयो। मलाई एकदमै राम्रो लाग्ने यो सिधा बिना भर्याङको बाटो, तर जानुपर्ने चाहिँ ल हेर्न सक्नुहुन्छ अगाडि यसरी अर्को भर्याङ ठडिएको छ। अब यो भर्याङ चढ्नका लागि तयार भएर राजन दाई आइपुग्नु भएको छ। के भन्नुहुन्छ त दाईले? अब दाईका कुरा सुनौँ यो भर्याङको यात्रा।
मलाई त भर्याङ देख्ने बित्तिकै जिब्रो काट्न मन लाग्यो। हेर यहाँसम्म आइहाल्यो, यहाँको यात्रा अर्को एपिसोडमा गरौँला। आज नै विश्राम लिऊ पनि भन्न सकिँदैन, फेरि यत्रो त हिँड्नै पर्यो। जसरी भए पनि हामी माथि पुग्छौँ। माथि के छ तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। तपाईँहरू चाहिँ लाइक र सेयर चाहिँ गर्न नबिर्सिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। हाम्रो यो दुःख देखिहाल्नुभयो, कति पसिना आएका छ।
ल अब यात्रामा यो भर्याङको यात्रा सुरु गर्नुहोस् दाइ।
यो सम्मको बाटो पनि सर्टकट होइन नि त।
सम्मको बाटो त होइन होला त, यो जङ्गल जाने होला यो बाटो। तर हिँड्न मलाई साह्रै आनन्द लाग्ने बाटोमा पर्ने बाटो हो। यो बाटोको निरीक्षण गरेर आउनुहोस्, यो कता जाने बाटो हो। मलाई लाग्छ सम्भवतः त्यो बाटो होइन दाइ, यही बाटोको भर्याङ हुँदै बागद्वार शिवपुरी निस्किनु पर्ने हुन्छ। हामी अगाडि बागद्वारतर्फ यही बाटो भएर जानेछौँ। तपाईँहरूलाई माथि के के रहेको छ त देखाउनेछौँ। तपाईँहरू सकेको खण्डमा यो बागद्वारको हाइकिङ यात्रामा सहभागी हुनुहोस्। नभए पनि यी भिडियोहरू हेरेर लाइक कमेन्टको साथमा सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी हाइकिङमा हिँड्नको लागि मात्रै नभएर यसरी प्राकृतिक रूपमा रहेका यी ठुला ठुला बोटहरू र प्रकृतिले दिएका यी मनोरम दृश्यहरू, यी चराचुरुङ्गी झ्याउकिरीको आवाज, अगाडि देखिएका यी रुखहरू, साथै यो वसन्त ऋतु सुरु भएको कारण रुखका पातहरू झरेर यसरी वनैभरि र बाटैभरि भएका छन्। यी ठुला ठुला रुखहरू देखिन्छ र हाम्रो वनमा यसरी धेरै रुखहरू ढलेर कुहिएर गइरहेका छन्। यी निकुञ्ज र वनका विभिन्न नीति नियमले गर्दा हामीले यी रुखहरूलाई राम्रोसँग सदुपयोग गर्न सकेका छैनौँ। हामीले करोडौँ अरबौँका रुखहरू यसरी जङ्गलमा कुहाइरहेका छौँ भने त्यति नै मूल्य बराबरका विभिन्न देशहरूबाट हुँदा हुँदा हामीले दुबई, मलेसिया, डेनमार्क, क्यानाडा जस्ता देशहरूबाट काठहरू आयात गरिरहेका छौँ। हाम्रा वनमा यसरी काठहरू कुहिरहेका छन्। हाम्रा यी नीति निर्माताहरूले पनि सोच्नुपर्ने बेला हो, तर सोच्दैनन्। यस्तो प्रकृतिले दिएको अद्भुत उपहारहरूलाई हामीले सदुपयोग गर्न सकेको खण्डमा हामीले नेपाललाई पनि समृद्ध नेपाल बनाउन सक्छौँ भन्ने यी डाँडा पाखा पखेरा कन्दराको यात्राले नै जनाउँछ। यात्रा गर्दा नै हामीलाई त्यस्तो महसुस हुन्छ भने यी कन्दराहरूमा हामीले अझ मेहनत गरेर केही गर्न सकेको खण्डमा पक्कै पनि विश्व सामु समृद्ध नेपाल भनेर चिनाउन सक्नेछौँ। हाम्रा यी प्राकृतिक सुन्दरता, यी ठाउँहरूलाई राम्रोसँग सदुपयोग गरेर विश्वमाझ प्रचार गरी विभिन्न देशबाट पर्यटकहरू भित्राउन सकेको खण्डमा पनि हामीले देशलाई समृद्धिको बाटोमा लैजान सक्नेछौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? यी अगाडि पनि हाम्रो हाइकिङमा आउनुभएका साथीहरू हिँडिरहनु भएको छ। राजन दाई पनि टुई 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 हिँडिरहनु भएको छ। भर्याङमा हामी हिँडिरहेका छौँ। कस्तो लागिरहेको छ? सल्लाह सुझाव सँगै सब्सक्राइब र नोटिफिकेसन पनि अन गर्न नबिर्सिनुहोला भन्दै हामी बागद्वारको यात्रामा अगाडि बढिरहेका छौँ।
उहाँहरू बागद्वार आउनुभएको यो फर्स्टचोटि होला, किनकि बागद्वार सेकेन्डचोटि कोही पनि आउँदैन जस्तो लाग्छ मलाई।
पानीको बोतल खाली हुने। ब्यागमा हाल्नु, ब्यागमा। कसको ब्याग खाली छ?
सम्म आयो भाइ।
सम्म देख्ने त आनन्दै लाग्छ, तर सम्म देख्न पाइँदैन रे।
बहुत दाइ
अनि कस्तो लाग्यो त यहाँको?
राम्रो छ।
कति थाक्या छ तपाईँहरूको ग्रुपमा सबभन्दा बढी थाकेको?
सबभन्दा थाकेको, सबभन्दा थाकेको, सबभन्दा लास्टको मान्छे।
सबभन्दा म त्यो
सेकेन्ड लास्ट
भ्लगर हो क्या तपाईँहरू?
हो भाइ, धेरै थाक्या हो? यो थाक्या चाहिँ होइन, खुट्टा चाहिँ दुख्या हो क्या होइन?
हजुर हजुर, भर्याङमा चाहिँ अलिक गाह्रो नभए त यस्तो ठाउँमा त ठिकै रहेछ।
कस्तो लागिरहेछ त?
अनिखेरि अहिलेसम्मको अनुभव कस्तो छ?
ठिकै छ, अलिअलि थाक्न त थाकिहाल्छ। अनि अब माथि पुगेर राम्रो हुन्छ होला भ्यूहरू, बस्ने ठाउँ।
यसरी हाइकिङमा अन्त कहिले हिँड्नु भएको थियो?
यहीँ आएको छु, तर उता गुम्बापट्टि चाहिँ।
ए, नाई गुम्बापट्टि आउनुभएको थियो।
हजुर,
नाई गुम्बाभन्दा यहाँको यात्रा अलि कठिन छ होइन? अब हामी भने एक स्टेप माथि नै आइपुगे जस्तो छ। अब यहाँ अलि सम्मो सम्मो देखिरहेछ, यी साथीहरू हुनुहुन्छ।
हामी स्कुलबाट
यहाँ यसरी बोर्ड लगाइएको छ।
ढिलो भयो।
यो बोर्ड के हो भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। तर यो एउटा यो थकाइ मार्ने ठाउँ जस्तो सम्म छ, हावा चलिरहेको छ। तलबाट आउँदाको थकाइ मेट्नका लागि साथीहरू यसरी बस्दै हुनुहुन्छ।
सम्म आउँदाखेरि त के आनन्द आएको छ, एक घन्टा यिनै सुतेर अगाडि बढौँ कि जस्तो भएको। तिमीलाई भएको छैन गणेश?
एकदमै दाइ, केही फरक पर्दैन, बिस्तारै जाने हो। हामी बिस्तारै अगाडि जानेछौँ। अहिले भने हामी यहाँ एकैछिन बस्नेछौँ। वाउ, यी ठुला ठुला रुखहरू र हाम्रो यतिन्जेलको भर्याङको यात्रा सकिसकेपछि हामी बिस्तारै सम्मो सम्मो परेको डाँडाको टुप्पोतिरै आइपुगेका छौँ। यो कति मिटरको उचाइमा छ भनेर ठ्याक्कै यहाँ जानकारीको लागि कुनै बोर्डहरू नभए तापनि हामी यति बेला भने डाँडोको टुप्पोमै झन्डै झन्डै आइपुग्न लागेका छौँ। यो उकालो सकिसकेपछि फेरि पुनः केही ओह्रालो झरेर हामी यो बागद्वार पुग्नेछौँ भनिएको छ। यी माथि देख्न सकिन्छ यसरी ठुला ठुला रुखहरू र निकुञ्जमा र हाम्रा नेपालभरिका वनहरूमा यसरी कुहिएर अर्बौँको काठहरू नोक्सान भइरहेको छ, अर्बौँको यहाँ धन कुहिरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो विषयमा पनि सल्लाह सुझाव दिन नबिर्सिनुहोस्। अगाडि हिँड्दै गर्दा बाटोमा अलमल नहोस् भनेर यसरी बोर्ड लगाइएको छ। यी सानो देउराली भनेर अघि हामी आएको बाटो र अगाडि बागद्वार भनेर लेखियो। 60 देखि 80 मिनट। यो तलपट्टिबाट देखिएको दृश्य हो। माथिपट्टि यसरी आकाशमा बादलहरू छ, वरिपरिको दृश्य यस्तो छ, बिचमा खुल्ला चौर छ, अगाडि ठुला ठुला रुखहरू रहेका छन्। यी रुखहरूको बिचमा अलिकति खुल्ला जमिनहरू छ। यो शिवपुरीको तलबाट आउने बाटो हो। अघिको साथीहरू अगाडि बढिरहनु भएको छ, हाइकिङको लागि आउनुभएको साथीहरू। अनि हामी अब बिस्तारै यो अगाडिको बाटो हुँदै बागद्वारतर्फ जानेछौँ। घना रुखहरूको बिचमा यसरी ठुला ठुला रुखहरू पनि ढलेका छन्। यसरी ढलेका रुखहरू निकुञ्जभित्र कुहिएर रहेका छन्। तर यी रुखहरू कुहिनको सट्टा निकुञ्जले आफैले कुनै व्यवस्थापन गरी यी काठहरू प्रयोग गर्न दिएको खण्डमा निकुञ्जको पनि आम्दानीको स्रोत बढ्न सक्छ र देशकै लागि फाइदा हुन सक्छ। र त्यतातिर हाम्रो यी नीति निर्माता, नियम कानुन बनाउनेहरूको ध्यान नपुगेको देख्दा र यी निकुञ्जले पनि कुनै व्यवस्था नगर्दा यत्रा ठुला ठुला रुखहरू पनि ढलेर यसरी कुहिरहेको हामीले देख्न सक्छौँ। यो घना जङ्गलभित्र यी पुराना रुखहरूलाई काटछाँट गरी नयाँ रुख रोपी यो निकुञ्जको पुनः संरक्षण गरी देशबाट काठकै लागि बाहिरी नै अर्बौँ रुपियाँको बचत गर्न सकेको खण्डमा हामीहरूले सोचे जस्तो समृद्ध नेपाल बनाउनका लागि एक कदम अगाडि बढ्नेछौँ भन्ने हामीले महसुस गरिरहेका छौँ। यी निकुञ्जभित्र यसरी ठुला ठुला रुखहरू रहेका छन्। कतिपय रुखहरूका हाँगाहरू कुहिएर यसरी तल झरेका छन् त कतिपय ठुला ठुला वृक्षहरू पनि अघि तपाईँहरूलाई देखायौँ, ढलेर यसरी कुहिरहेका छ। वनैभरि यी काठहरू कुहिँदा यो काठको व्यवस्थापनतर्फ ध्यान नगएको देख्दा अलि दुःख लागेर आउँछ। हामी ठुला ठुला सपनाका कुराहरू गर्छौँ र युवाहरूलाई विदेश निर्यात गरिरहेका छौँ, त्यहीँबाट आएको रेमिट्यान्सले देश चलाइरहेका छौँ, तर देशले निर्यात गर्न सक्ने कुराहरूतर्फ भने हाम्रो ध्यान गएको देख्दैनौँ। कस्तो लागिरहेको छ तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ कमेन्ट गर्दै गर्नुहोस्। हामी भने अगाडि बागद्वारतर्फको यात्रामा हिँडिरहेका छौँ। बागद्वारमा के के छ तपाईँहरूलाई देखाउनेछौँ। यो निकुञ्जभरि यसरी नै काठहरू, ठुला ठुला वृक्षहरू पनि ढलेको र कुहिएको देख्न सकिन्छ। यो दृश्यले तपाईँहरूलाई कस्तो बनाइरहेको छ? यत्रा ठुला ठुला रुखहरू यसरी ढलेर यसरी वनभित्रै कुहिएर जाँदा तपाईँहरूलाई कस्तो लागेको छ? यो कमेन्टमा हामीहरूलाई पनि जानकारी गराउँदै गर्नुहोस् भन्दै अब हामी बागद्वारतर्फ अगाडि जाँदैछौँ।
कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले भर्खर जन्मेको पार्टीसँग समझदारी गरेर हिँड्दैछ। यो जङ्गलको संरक्षण कसले गर्ने हो यो मलाई थाहा भएन। यो जति पनि देखेँ यस्तो खै खै यो केही बेरसम्म आएको थियो, फेरि उकालो सुरु भयो, सिँढी सुरु भयो।
देउराली खोल्सा बागद्वार अब यहाँदेखि 15-20 मिनटमा पुगिन्छ भने तिनचुली 30देखि 40 मिनटमा, शिवपुरीको पिकमा टपमा पुग्नका लागि 35देखि 50 मिनट लाग्छ। अब आफू कति मिनटमा पुग्ने भन्ने आफै हिँडाइमा तय हुने भयो। अब हामी अगाडि जाँदैछौँ। अब हामी बागद्वारभन्दा माथि जान त के गर्छौँ थाहा छैन। फेरि यो खोल्सादेखिबाट माथितिर यी भर्याङ सुरु भइसकेको छ। अब भर्याङ देखेपछि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा बताउन नबिर्सिनु होला। बागद्वार जानका लागि माथि नै आइपुगेका छौँ र यो टप जस्तै ठाउँमा आयौँ। यहाँनिर चाहिँ बोर्डहरू रहेनछ, यता त होइन, च्यातिसकेको छ।
बोर्ड भए पनि च्यात्तै।
अब भने फेरि यो ओह्रालो सुरु भयो यहाँदेखि। अब हामी थोरै ओह्रालो यो भर्याङ झरेर बागद्वारको यात्रामा अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई यो बागद्वार जाने हाइकिङ रुट कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनुहोस्, सब्सक्राइब पनि गर्नुहोस्।
यहाँ आज सरसफाइ कार्यक्रम हुँदैछ आज अब यो बागद्वारको लागि होइन। अब त्यही त हो नि, अब पर्सि 1 गतेको लागि 29 गतेको लागि चाहिँ हाम्रो सरसफाइ कार्यक्रम आज चाहिँ युवाकोबाट चाहिँ हाम्रो 1 नम्बर वडाबाट चाहिँ जो सरसफाइ कार्यक्रम अनि हाम्रो चाहिँ खानाहरू काम गर्नेहरूको लागि रेडी हुँदैछ, त्यस्तै हो।
यो एक नम्बर उडानेको कुन एक
हामी बुढानीलकण्ठ
बुढानीलकण्ठ नगरपालिका?
हजुर नगरपालिका।
ए, यो सरसफाइ भनेको यो बागद्वारको यो माथिको भाग मात्रै सरसफाइ हो?
हजुर, यो तलदेखिबाटै फोहोरहरू टिपेर आएको कार्यक्रम हो हाम्रो चाहिँ।
ए, यो बाटोदेखि नै सरसफाइ हो?
बाटोदेखि चाहिँ फोहोरहरू टिपेर कलेक्सन गरेर जलाउँदै आएर हामी चाहिँ।
ए, अरू चाहिँ के के हुन्छ अब यहाँ 1 गते चाहिँ?
अब यो 1 गते चाहिँ हाम्रो यहाँ तल गाउँबाटै चाहिँ हाम्रो मेन देउता चाहिँ तलैबाट ल्याउँदैछ हाम्रो चाहिँ। त्यो बेलामा चाहिँ प्रवेश गर्दैछ 29 गते चाहिँ, 29 र 30 चाहिँ। अनि त्यही भएर जो जो मेलामा देउताहरू चाहिँ त्यही त अनि लिएर आएर चाहिँ जे होस् भव्य रमाइलो हुन्छ।
29 गते देउता लिएर आउने, 30 गते यहाँ राख्ने, 1 गते ए मेला हुन्छ।
29 गतेदेखि नै मेला हुन्छ हाम्रो चाहिँ, अनि 29 30 यो बागद्वार मेला हो।
यो मेलालाई के मेला भनिन्छ होला है? अरू बागद्वार मेला हो।
हजुर,
के के हुन्छ यो मेलामा चाहिँ?
यो मेलामा चाहिँ अब यो गाउँघरको यो सांस्कृतिक कार्यक्रमहरू जस्तै अब कुनै बेलामा कुनै अरू हुन्छ होइन। अनि जस धेरै टाढा टाढाबाट पनि मान्छेहरू चाहिँ हरेक दिशाबाट चाहिँ मानिसहरू आउनुहुन्छ।
हजुर,
अनि त्यही कारणबाट चाहिँ सबै रमाइलो हुन्छ। जस तीर्थयात्रा चाहिँ सबैजना आउनुहुन्छ। त्यही
हजुरहरू अब यो 1 गतेसम्म यहीँ यतै हुनुहुन्छ?
1 गतेसम्म होइन कि आज चाहिँ हाम्रो यो सरसफाइ अभियान भएको भएर आज सरसफाइ पनि हुँदैछ त्यहाँ आदि टोलीहरू चाहिँ।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ अब सफा गरेर चाहिँ हामी अब खानासाना खाएर चाहिँ अब रमाइलो गर्दै फर्किने।
यति बेला हामी बागद्वार आइपुगेका छौँ र बागद्वारमा नयाँ वर्षको अवसरमा मेला लाग्ने गर्छ। ती मेलाको तयारीको लागि यहाँ बुढानीलकण्ठ नगरपालिका 1बाट आउनुभएको मानिसहरूले यसरी सरसफाइ गरिरहनु भएको छ। यो नयाँ वर्ष 2081 को मेलालाई सफल पार्नको लागि यसरी बागद्वारमा सरसफाइ भइरहेको देख्न सकिन्छ। यी बागद्वारका दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। बागद्वार आइपुग्दा यसरी आज सरसफाइको काम चलिरहेको छ, किनभने पर्सि वैशाख 1 गतेको दिनमा यहाँ बागद्वारमा नयाँ वर्षको रूपमा यहाँ भव्य ठुलो मेला लाग्ने गर्दछ। त्यसैको लागि यहाँ सरसफाइ भइरहेको हामी देख्न सक्छौँ। यी बागद्वारका दृश्यहरू हुन्। आज यसरी बागद्वारमा सरसफाइ गरिएको छ।
पछि त फेरि धुलो दसैँ आइहाल्छ रुखको होइन।
हजुरहरूले यो सरसफाइ चाहिँ प्रत्येक वर्ष गर्नुहुन्छ?
हजुर, प्रत्येक गर्छौँ। अनि यो अब अनि यता तपाईँको यो देउताको यो अब हाम्रो यो टाउकोहरू, बाघको टाउकोहरू तलैबाट ल्याउँछ नि त गाउँबाट, तपाईँको तलैबाट देउताहरू बोकेर ल्याएर अन्त यो तपाईँको यो मात्रै छ।
हजुर।
पछि बाघको शिरपेच ल्याउँछ क्या तपाईँको यहाँ, बाघको शिरपेच ल्याउँछ।
ए हजुर हजुर हजुर
अनि त्यो दिन त्यो दिन हो 30 गते मेला लाग्छ, 30 र 1 गते दिन तपाईँको।
हजुर हजुर। ए तलबाट ल्याउने भनेको यो बाघको शिरपेचहरू हो?
हजुर अँ, हाम्रै गाउँबाट ल्याउँछ नि तल।
ए 1 गते आउँछ।
1 गते आउँछ सर यहाँ।
30 र
1 गते होइन, 29 गते।
30 गते अनि
30 गते छ भने 30को महिना छ भने 30मा।
ए मसान्तिको दिन चाहिँ यहाँ आउँछ होइन, लास्ट दिन, चैतको लास्ट दिनमा।
हजुर लास्ट दिन भनौँ न, चैतको लास्ट
हस्। ए यो पछि मेलाको लागि सरसफाइ गर्दै हो?
हजुर,
ए हजुर चाहिँ कहाँबाट आउनुभयो?
यो चाहिँ यो ऐतिहासिक। हजुर,
हजुर चाहिँ कहाँबाट आउनुभयो?
ए म यो घुम्दै ठमेलबाट हो, ठमेलबाट हजुर।
ठमेलबाट हो।
अनि साथीसँग यसो आउँदाखेरि यहाँ सरसफाइ गरेर आएर चाहिँ म 2-3 पटक यहाँ आइ पनि सकेको छु।
हजुर हजुर।
धेरै रमाइलो ठाउँ छ यो। अनि यहाँ भाइहरूले यहाँ फेरि सरसफाइ गर्दाखेरि अलिकति धर्म लाग्छ भनेर यसो सरसफाइ पनि हानिदिइहालेँ।
अनि के छ त यो बागद्वारको बारेमा दुई तिनचोटि आउनुभएको रहेछ, के के बुझ्नुभयो त यो बागद्वार खास के का लागि आउने हो, यो के के हुन्छ, यो मेला पनि लाग्दो रहेछ?
होइन, नर्मली हामी यो त एउटा धार्मिक स्थल नै हो मैले सुनेअनुसार चाहिँ। अनि यहाँको यो जति पनि पानीहरू चाहिँ खास बागमती हो कि, बागमतीको मुहान भन्छ यसलाई होइन।
हजुर हजुर
मलाई पनि धेरै जानकारी छैन, हाम्रो यहीँ स्थानीय भाइहरू हुनुहुन्छ, उहाँहरूसँग सोद्धाखेरि बागमतीको मेन मुहान चाहिँ यही नै हो।
हजुर।
अनि यहाँबाट नै बागमती बन्छ भनेर भन्थ्यो। एउटा त्यो भयो। अनि अर्को त नर्मली हेल्थ बनाउन र तपाईँको हाम्रो नेचुरललाई जोगाउनु पनि पऱ्यो। यो हिसाबले त नेपाल त धेरै धनी लाग्छ नेचरको हिसाबले त।
यो यसरी वर्षमा एक दिन मात्रै यसरी सरसफाइ गरेर मनाउनु भन्दा अरू चाहिँ के के गर्यो भने चाहिँ अझ यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू र हाम्रो जसरी तपाईँले हेल्थको रूपमा कुरा गर्नुभयो, हेल्थलाई चाहिँ अझ हेल्दी बनाउनको लागि चाहिँ सकिन्छ होला, तपाईँलाई के लाग्छ त्यस्तो केही?
होइन, यहाँ त आन्तरिक पर्यटन नै पर्यटनको हिसाबले चाहिँ धेरै राम्रो छ। जस्तै बाटोहरूमा चाहिँ अहिले एउटा मैले देखेको चाहिँ बाटोहरूमा अहिले जुन हाम्रो आर्मीहरूले पनि राम्रै गरिरहनु भएको छ।
धेरै राम्रो छ।
अनि अर्को जुन यो तपाईँको यो के भन्छ ठाउँ ठाउँमा जुन एउटा लोकेसन दिनुपर्ने तिनीहरू चाहिँ निस्किएको छ कि, त्यो एउटा चाहिँ त्यो आन्तरिक उनीहरूको लागि पनि ठाउँ ठाउँमा बाटोहरू ऊ गऱ्यो भने एटलिस्ट त्यो इन्डिकेटरहरू त्यो मात्र राखिदियो भने पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई त्यो एउटा चाहिँ।
हजुर हो। हस्, धन्यवाद हजुर। बागद्वारलाई पवित्र नदी बागमतीको उद्गम स्थलको रूपमा मानिन्छ, जसले नेपालमा विशेष गरी हिन्दू धर्ममा ठूलो धार्मिक महत्त्व राखेको छ। करिब 4600 मिटरको उचाइमा अवस्थित प्राकृतिक सौन्दर्यले घेरिएको दुर्गम र पुरानो क्षेत्र हो बागद्वार। तीर्थयात्रीहरू र भक्तहरू बागद्वारमा पूजा गर्न र शुद्धि गुण भएको बागमती नदीको पानीमा नुहाउने लगायत धार्मिक अनुष्ठानहरू गर्न बागद्वारमा आउने गर्दछन्। बागद्वारको यात्रा प्राय आध्यात्मिक रूपमा समृद्ध अनुभवको रूपमा लिइन्छ, किनकि तीर्थयात्रीहरू दुर्गम भूभाग र रमणीय परिदृश्यहरू हुँदै यस पवित्र स्थल बागद्वारमा पुग्ने अथवा आउने गर्दछन्। बागद्वारको वातावरण शान्त र स्वच्छ प्रकृति र देवत्वको सम्बन्धको भावना प्रदान गर्दछ। बागद्वारको दर्शन र धार्मिक अनुष्ठान गर्नाले आध्यात्मिक शुद्धि र आशीर्वाद नवीकरण हुने विश्वास पनि धेरै भक्तहरू तथा तीर्थयात्रीहरूले राख्ने गर्दछन्। जहाँ अगाडि बागद्वार बाघको शालिग बनाइएको छ, त्यो शालिगमा चाहिँ यहाँ बर्खाको भेलले क्षति नपुरोस् भनेर यसरी बाँधको रूपमा निर्माण गरिएको छ। यही नै हो बागमती नदीको उद्गमस्थल, जहाँबाट बहेको पानी बागमतीमा गई बागमती नदीको रूपमा परिचित रहेको छ।